चाँया पोतो चाहिँ हाम्रो सब कन्टिनेन्ट जस्तो एसियन सब कन्टिनेन्टको एकदमै कस्मेटिक हिसाबले चाहिँ एउटा एकदम इम्पोर्टेन्ट रोग भन्छौँ। त्यसले खासै शरीरलाई नराम्रो गर्ने चाहिँ होइन, तर त्यो सौन्दर्यको जुन चाँया पोतो आएको मान्छेको पनि डन्डीफोरको जस्तै आफ्नो एउटा मानसिक सन्तुलन अथवा साइकोलोजिकली असर पार्ने देखिन्छ। र यो चाँया पोतो चाहिँ धेरैजसो नाक र यो गालाको माथिपट्टिको भागमा बटरफ्लाई एउटा पुतलीको जस्तो आकारले आउने म्यालर एरिया भन्छौँ, त्यसमा आउँछ। र यो कसरी आउँछ भने यसमा चाहिँ मोस्टली हामीले घामबाट बचाएनौँ भने र हाम्रो काठमाडौँकै कुरा गर्ने अथवा नेपालकै कुरा गर्दाखेरि चाहिँ हामी एउटा उचाइमा छौँ जहाँ चाहिँ सनको रेजहरू अलिकति कडा हुन्छ। हामीले सन प्रोटेक्सन गरेनौँ भने चाहिँ हाम्रो यो सेल्सहरू बढ्दै जाने, पिगमेन्ट दिने जुन मेलानिन हुन्छ त्यो बढ्छ र पोतोको चाँया पोतोको सम्भावना देख्छ। यो महिलाहरूमा विशेष गरी देखिन्छ, तर अहिलेको अवस्थामा चाहिँ पुरुषहरूमा पनि देखिन थालेको छ। र वंशानुगत केही गरी आमाको छ, दिदीबहिनीको छ भने उहाँहरूलाई आउने चान्स पनि बढी छ। र यसको र अर्को चाहिँ एउटा हर्मोनल हुन्छ जसले महिनावारीको रोक्ने अथवा गर्भ बस्न नदिने पिल्सहरू खानुहुन्छ, त्यसबाट पनि हर्मोन्सको कारणले चाहिँ इस्ट्रोजन स्पेसली कन्टेनिङ औषधिहरू खानेले गर्दाखेरि पनि यो चाँया पोतोको असर बढी देखिन्छ। र यसमा चाहिँ सबभन्दा पहिला चाँया पोतो भनेर बचाउनको लागि हामीले जे सल्लाह अरू मलमहरू औषधिहरू गर्दाखेरि पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ घामै बचाउनुपर्छ। चाहे त्यो लुगा सुकाउन गएको घाम होस्, चाहे बच्चा बच्चीलाई स्कुल पुऱ्याउन गएको घाम होस्, एकछिनको घामले पनि केही गरी स्किनमा चाँया पोतो आएको छ भने त्यसले असर पार्छ। सो सनस्क्रिन चाहिँ आफ्नो स्किन टाइप हेरेर पावर चाहिँ SPF भनिन्छ, जुन प्रोटेक्सन फ्याक्टर हाई भयो भने चाहिँ आफ्नो स्किनलाई बचाउन सकिन्छ। र यसको लागि चाहिँ विभिन्न पद्धति छ, अब सर्जिकल पद्धति पनि छ, मेडिकल पद्धति पनि छ, मलमहरू हुन्छ जसले चाहिँ यो मेलानिन पिगमेन्ट नै कम गराउने मलमहरू पाइन्छ, त्यो पनि प्राकृतिक खालको पनि हुन्छ, केमिकल मिक्स भएको पनि हुन्छ। कति चाहिँ ट्याब्लेट्स हुन्छ जसले शरीरमा पिगमेन्टेसन कम गर्ने डिफ्रेन्ट ट्याब्लेट्सहरू बजारमा हुन्छ। तर स्किनको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ पिगमेन्ट अथवा यो पोतो शरीर छालाको कुन सतहसम्म गएको छ त्यो पनि हेर्न जरुरी छ। सुपरफिसियल अथवा अलिकति हल्का खैरो मात्रै छ भने जाने चान्स पनि कम हुन्छ र कम औषधि प्रयोग गर्दा हुन्छ। केही गरी निलो कालो भइसकेको छ भने चाहिँ त्यसलाई उपचारको पद्धति पनि अपनाउने डिफ्रेन्ट उपायहरू छ। अर्को चाहिँ पिल्सहरू हुन्छ, इभन लेजर्सहरू पनि आएको छ बजारमा जसले चाहिँ रङ सोस्ने खालको लेजर्सहरू पनि हुन्छ। तर मुख्यतः एउटा के सल्लाह दिन्छु भने चाँया पोतोको उपचार चाहिँ पछिसम्म गरिरहनुपर्छ। लाउनु जेलसम्म लायो अनि त्यसपछि गएपछि छोडेर त्यसरी उपचार गर्न चाहिँ मिल्दैन। एकचोटि एउटा उपचार पद्धति गरेपछि आफ्नो नियमित स्किन केयर गरिदियो भने चाहिँ कहिले पनि चाँया पोतोले दुःख चाहिँ दिन पाउँदैन। र अर्को महत्त्वपूर्ण जानकारी म के दिन चाहन्छु भने प्लिज चाँया पोतोको उपचार चाहिँ डाक्टरलाई जचाएरै गरौँ, किन बजारमा पाउने जति पनि क्रिम र मलमहरू छ जसले चाहिँ चाँया पोतो हटाउने दाबी गर्छ, त्यसमा चाहिँ धेरै रसायनहरू केमिकल पदार्थ मिक्स भए हुन्छ, त्यसले गर्दा छाला पातलिँदै जाने। स्टेरोइड्स भन्ने एउटा हुन्छ, क्षणिक सफाई 2-3 दिन अथवा 15 दिनमा एकदमै गाला सफा पारेको जस्तो हुन्छ, त्यसले तर पछि गएर चाहिँ त्यसले छालामा विभिन्न रोगहरू निम्ताउँछ। त्यही भएर साथीभाइको सल्लाह, दिदीबहिनीको सल्लाहबाट चाहिँ पोतोको उपचार नगर्न म चाहिँ आग्रहै गर्छु।